छोराछोरीलाई सबैजनालाई जय मसीह।
जय मसीह।
अब बिमलाको बारेमा चाहिँ
उहाँले धेरै वर्ष पहिलादेखि इन्डियाबाट जो औषधि खाँदै हुनुहुन्थ्यो, त्यो कति वर्षदेखि खाँदै हुनुहुन्थ्यो?
हजुर त्यो त 4 वर्ष त हामीलाई यहीँ उसमा चाहिँ उपेन्द्र देवकोटको अस्पतालबाट त्यो न्युरो हस्पिटलबाट खाएको थियौँ।
यो के को लागि खानुभयो?
यो ब्रेन सम्बन्धीको मुटु सम्बन्धी खाइरहेको थियौँ। अनि त्यहाँबाट नभएर चाहिँ म भोजपुरमा गएको थियो ससुरालीमा। हाम्रो उता उसमा चाहिँ भोजपुरको चर्चको पास्टरले भन्नुभयो कि उता त्यो च्याङ हस्पिटलमा जानुपर्छ, अनि त्यहाँ जानु, अनि त्यसमा चाहिँ यहाँबाट जजाको रिपोर्टहरू सबै उहाँ लगेर जानु, अनि त्यहाँ देखाउनु, त्यहाँबाट खानु भन्दै हुनुहुन्थ्यो। अनि त्यहाँ गएको ब्रेन सम्बन्धीको र मुटु सम्बन्धीको, अनि यसले मेरो त एकदमै मुटु भयो भन्नु थाल्यो। ल ठिक छ त भनेर चाहिँ डक्टरले दबाई लेखेर दिनुभएको थियो। अनि त्यसमा चाहिँ यहाँ वीर अस्पतालमा आयो, फेरि हामी त्यहाँबाट फर्केर आयो, वीर अस्पतालमा गयो, जजायो। त्यो समीर डक्टरले चाहिँ मुटु सम्बन्धीको समीर डक्टरले चाहिँ जजाउनु भयो।
एकछिन, तपाईँले इन्डिया सिलगढीको औषधि कति वर्षदेखि खानुभयो?
त्यो यो 5 भयो गुरुबा, यो 6 वर्ष 7 वर्ष चाहन्छन् भयो।
6 वर्ष खानुभयो।
हजुर,
वीर हस्पिटलको कति समय, कति लामो खानुभयो?
वीर अस्पतालको दबाई पनि धेरै समयसम्म खायो, तर मुटुको दबाई चाहिँ खाएन है। किन भन्दाखेरि यसमा चाहिँ अब उसले ब्रेन सम्बन्धीको र त्यो यसमा चाहिँ सुगर प्रेसरको
के को चाहिँ औषधि खानुभयो? ब्रेन सम्बन्धी चाहिँ डक्टरले के भनेको थियो? डिप्रेसन?
होइन, त्यो उसमा चाहिँ ऊ यो छोप्ने रोगको दबाई खाइरहेको थियो।
छोप, उहाँलाई के हुन्थ्यो? छोप थियो? छोप थियो भनेको के हो?
छोप्थ्यो, के रोग पो भन्छ त्यसलाई, खै यो छारे रोग, छारे रोग।
छारे रोग।
अनि त्यो उसमा मुटु सम्बन्धीको चाहिँ त्यो समीर डक्टरले जजाएर चाहिँ हेऱ्यो भदौ महिनामा। अनि त्यो त यस्तो मुटुको भोल फेर्नुपर्छ भन्थ्यो डक्टरले। अनि त्यो दिन हामीले चाहिँ बरु शुक्रबारको दिन है त्यो, बुधबार कि शुक्रबार,
भदौ महिनाको बुधबारको दिन।
हजुर, पल परेछ यस्तो गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि उसलाई चाहिँ त्यो दिन शनिबारको दिन चाहिँ गुरुबाले रिसिभ गर्नुहोस् रिसिभ गर्नुहोस् भनिरहनु भएको थियो। अनि त्यो दिन चाहिँ ठ्याक्क परमेश्वर अगाडि खडा भइकन अनि उसको मुटु निकालेर आफ्नो हातमा राखेर 3 पल्ट पल्टाएर चाहिँ परमेश्वरले दबाई लगाइदिनु भयो अरे।
यसरी पल्टायो कि 1 2 3 गरेर
अनि भइसकेपछि अनि 3 पल्ट यस्तरी पल्टाइ पल्टाइकन 3 पल्टसम्म परमेश्वरले दबाई लगाइसकेपछि त कस्तो राम्रो भयो अरे भनेर ऊ बाहिर निस्किन बित्तिकै मलाई भन्यो,
आमेन।
मलाई त आज त यस्तो भयो, मलाई त चङ्गाइ भयो, निको भयो भन्नुभयो। के भयो त नानी?
उहाँलाई नै दिनु त। त्यो दिन के भयो भन्नुहोस्, तपाईँले नै भन्नुहोस् त।
अनि त्यस्तो
हुन्छ, भन्नु, तपाईँले नै भन्नुहोस् त, त्यो दिन के भयो?
प्रभु आउनुभयो अनि 3 थोपा दबाई लाइदिनु भयो,
अलिक मुखमा लानु, माइक लानु। प्रभु आउनुभयो अनि के भयो?
3 थोपा दबाई लाइदिनु भयो। यो
प्रभु आउनुभयो फेरि बुझेन के भयो?
प्रभु आउनुभयो
अलिक मुखमा, यो माइक मुखमा लानु।
माया
1 2 3 गरेर पल्टाउनु पर्ने थियो। अनि आएर तेल बाक्लो तेल लाउनुभयो कि थप्पा दबाई लाइदिनु।
मुटु कलेजो सबै निकालेर
अनि त्यसको एक महिनापछि गएँ डाक्टरले, जाँदाखेरि बिमला के हो तेरो, के कसरी निको भयो भन्नुभयो। अनि म रुएँ, प्रभुलाई धन्यवाद भनेर रुँदाखेरि के भन्छ तिम्रो के भएको यो अति पाल छ आज छैन के भयो भन्नु।
त्यस्तो भयो।
अनि म रुएँ डाक्टरको अगाडि, म रुँदाखेरि ए के भन्नु डाक्टरले, अब रुने तिम्रो फेरि अर्कै रोग रहेछ, फेरि हेर्नुपर्छ। अनि म होइन डाक्टर साहब भनेर रुएँ। अनि बाहिर गएर बसेँ। अनि बाहिर गएर प्रभुलाई धन्यवाद दिएँ, एकछिन उभिएर सिटमा बसेँ, धन्यवाद दिएँ। अनि अरूले के भयो बहिनी तिमीलाई भने केही पनि भएको छैन भन्। अनि त्यसमा परमेश्वर धन्यवाद दिँदा म आएँ।
हुन्छ हुन्छ, अरू केही छ? अरू
अनि त्यसले पुरै राम्रो तरिकाले त्यो डक्टरले हेरिसकेपछि त्यो डक्टर त अत्यो भयो, कस्तो रे अत्यो, के दबाई खाएर निको भयो, तिम्रो त मुटु त यस्तो भइसकेको थियो, यस्तो भएको मान्छे के दबाई खाएर निको भयो भनेर डक्टर त अत्तिनु थाल्यो।
भल फेर्नुपर्छ भनेको के भयो भनेर
अनि उसमा चाहिँ अत्यो भोल फेर्नुपर्ने थियो, यस्तो विषेक भएछ, के दबाई खाएर विषेक भयो भन्यो डक्टरले। अब मेरो पालो गवाई है यो। कहिले मेरो हात भाँच्ने, कहिले करङ भाँच्ने, कहिले खुट्टा काट्ने। म जति परमेश्वरसँग नजिक भयो त्यति नै शैतानले सतावट ल्याउँदो रहेछ भन्ने चाहिँ मैले थाहा भयो होइन।
यो चाहिँ होइन है, यो हामी प्रभुमा नजिक हुँदा शैतानले सताउँदैन। त्यो तपाईँले त्यसलाई विश्वास गरेकोले तपाईँलाई त्यस्तो भयो। आजदेखि त्यस्तो विश्वासै नगर्नु। हामी जति परमेश्वरमा जान्छौँ शैतान चाहिँ भाग्रै भाग हुन्छ।
होइन, मैले अब त्यो भइहाल्यो। अब मेरो
तपाईँलाई त्यो पुरानो शिक्षाले सताएको रहेछ।
मलाई खुट्टा काट्यो, त्यही शनिबारको दिनै खुट्टा काटेको मेरो। म बिहान गएको थिएँ, बिहान म 6 बजे पुगेको थिएँ उता दाइको कोठामा। अनि मेरो उसमालाई बिमलाले चाहिँ भन्दै थियो कि आज शनिबारको दिन हाम्रो विश्रामको दिन हो, उता उसमा चाहिँ जानु पर्दैन भन्दै हुनुहुन्थ्यो। म भनेको अनि उता जाउँ, अब त्यो काम अलिकति छिटो सिद्धाइदिउँ, अनि म त्यहाँबाट दाइको कोठाबाट खानासाना खाएर दाइलाई नै मोटरसाइकल लगेर म चर्चमै जान्छु, तिमी यहाँबाट निस्केर आऊ भनेर चाहिँ म गएको थिएँ। जानु त गएँ, बिहान कामसाम त थाल्यो मैले, थाल्नु त अनि काम त्यो जग खन्दै जाँदाखेरि एउटा अम्बाको बोर्ड थियो, अम्बाको बोर्डको जरो आएको थियो यतापट्टि। त्यो जरो खुकुरीले काट्दाखेरि नसकेर अनि मैले उसमा चाहिँ मेरो ग्राइन्डर मेसिन थियो, ग्राइन्डर मेसिन युज गरेको। 3 पल्टसम्म त्यो मलाई त ऊ त दिएकै हो, त्यो उसमा चाहिँ सङ्केत त दिएकै हो। 3 पल्टसम्म मलाई ग्राइन्डर मेसिनले पछार्यो। पछार्दाखेरि दाइले के भन्दै हुनुहुन्थ्यो भने ए भयो भयो नकाट छोड्दे त अहिले खुट्टातिर लाग्छ भनेर चाहिँ मेरो दाइले भन्दै हुनुहुन्थ्यो। मैले भनेको छिन्नु लाग्यो भनेर चाहिँ लास्टमा ग्राइन्डर मेसिन टिपेर काट्दाखेरि चाहिँ 81 खुट्टा हान्थ्यो मेरो। अनि खुट्टा हान्यो, खुट्टा हान्दाखेरि त यस्तो हेरेको, पहिलोपल्ट हेऱ्यो, दोस्रोपल्ट हेर्नै सकेन, खुट्टा त यत्रो काटेर रहेछ। अनि हातले यसरी समातेर चाहिँ थिचेर अनि मैले परमेश्वरलाई पुकार्यौँ। मैले मनभित्रभित्रै प्रार्थना गरेँ।
तपाईँ त्यो घाउ काटिसकेपछि कहाँ कहाँ हस्पिटलहरू जानुभयो कि कहाँ कहाँ के के जानुभयो, के के औषधि गर्नुभयो?
दाइले उठाएर मोटरसाइकलमा हालेर मलाई मोडेल अस्पतालमा लानु भएको रहेछ। म त त्यो अलिकति थाहा नहुने अब बेहोस जस्तै थियो। अनि मैले त्यो उसमा त दाइले कपडाले बाँधिदिनु भएको रहेछ खुट्टामा। किर्तिपुर मोडेल अस्पतालमा लगेर जानुभयो दाइले। अनि त्यहाँ गएँ। त्यहाँ गइसकेपछि अब डक्टरहरूले के भन्नुभयो भन्दाखेरि त्यो अलिकति यो घाउ अलिकति डेन्जर छ, अब यहाँ त हामी त उ गर्नु त सकिन्न, यति गर्नु परेको छ भने तपाईँको यो उसमा चाहिँ अपरेसन गर्नुपर्छ भन्दै हुनुहुन्छ। अनि मैले भनेको कसरी अपरेसन गर्ने त, खुट्टा काटेको माथि नै फेरि त्यही घाउमै अपरेसन गर्दाखेरि त के हुन्छ त भनेर मैले डक्टरलाई सोधेको। होइन तपाईँको यो अपरेसन किन गर्नुपर्छ त भन्दाखेरि खुकुरीले काटेको ठाउँमा हो भने चाहिँ अपरेसन गर्नु पर्दैन, सिलाउनुलाई सजिलो हुन्छ, टाँका छुट्दैन रे। ग्राइन्डर मेसिनको चक्काले काटेको ठाउँमा त त्यो घाउ त उसमा चाहिँ छेरेक छेरेक भएको उसमा चाहिँ थियो, उसमा चाहिँ मासुको धुलोहरू भएको, त्यसमाथि सिलायो भने त धागो अटिन्न भन्नु लाग्नुभयो। अनि मैले भने यस्तो विचार गरेको। अनि त्यस्तो भइसकेपछि त अब बिहोस पार्नुपर्छ रे मलाई, अब कति घन्टासम्म बिहोस पार्नुपर्छ भनेको, अब त्यो अपरेसन गरुन्जेलसम्म बिहोस पार्नुपर्छ भन्दै हुनुहुन्छ। अनि मैले त नगर्ने भन्थ्यो, मैले त नगर्ने। अब कस्तो डर लाग्ने कुरा गर्नुभयो क्या डक्टरले त, उसमा चाहिँ फर्किनु नै सक्छ नफर्किनु नै सक्छ भनिसकेपछि मैले त सिधै भने म त अपरेसन नगर्ने भन्थ्यो मैले। अब म आउँछु त भने, तर कोठामा आयो, म त्यो अस्पतालमा गएन। 3 दिनको दिन मलाई के सपना देखायो भन्दाखेरि सपनामा पुरै विपना जस्तै थियो। अनि मेरो खुट्टा काटेको ठाउँमा गुरुबा र गुरुआमा उभिएर चाहिँ मलाई प्रार्थना गर्नुभयो, शिरमा राखेर हात राखेर प्रार्थना गरिदिनु भयो। अनि त्यही कारणले अनि मलाई त विषेक भयो, सपनामै विषेक भयो कि कस्तो राम्रो भएको भने, एकदमै राम्रो भएको।
आमेन, हालेलुया, हालेलुया।
अनि त्यसमा चाहिँ त्यस्तै प्रार्थना गरिसकेपछि गुरुबा र गुरुआमाले मलाई लगेर जानुभयो। पूर्व साइडमा खोलाको डगर कस्तो राम्रो सेतो खोलाको डगरै डगर, गुरुबा अगाडि अगाडि, त्यसपछि गुरुआमा, अनि गुरुआमाको पछाडि चाहिँ म। गुरुबाले बाटो देखाउँदै लानुभयो मलाई, कस्तो सेतो हिमाल भन्दै सेतो क्या, त्यस्तो राम्रोमा मलाई डोर्याउँदै लानुभयो। हिमालको सेतो भित्र स्वाट्ट पसिसकेपछि म बिम्च्यो। बिम्चेपछि मैले अनि प्रार्थना गरेँ। प्रार्थना गरेर 5 मिनट पछाडि यसलाई उठायो मैले, ए नानी भने, खुट्टै टेक्नै नसक्थ्यो, हल्लाउनै नसक्थ्यो क्या। अनि मैले उसलाई उठायो। उठाउँदाखेरि त किन रे भनेको, मैले त सपनामा गुरुबा र गुरुआमाले प्रार्थना गरेको सपना देखेँ।
म त निको भयो भनेको, खोइ हेरौँ रे उसले। अनि मेरो बाल त्यो पट्टी फुकालेर यस्तो रे त्यसलाई देखाउँदा ए कस्तो राम्रो भएछ त भन्दै हुनुहुन्थ्यो उसमा चाहिँ बिमलाले पनि। अनि मैले पट्टी खोलेर हेरिसकेपछि मैले पट्टी लाएन, घाउ निको भइसक्यो, एकदमै राम्रो भएको, त्यो दुखेको चर्केको केही थिएन। त्यो प्रार्थना गरिसकेपछि अनि उसमा चाहिँ एकदमै राम्रो भयो।
आमेन।
त्यहाँदेखि म मेडिकल गएन, मैले त्यतिकै छोडेँ। भोलिपल्ट बिहान त उठ्दाखेरि त कहाँ हिँडेर पो गएको त यार म त तल, हेर्नुहोस् बाथरुममा हिँडेर गएको। त्यहाँदेखि यस्तो राम्रो भएको होइन, मैले खुट्टै सिलाएन। हेर्नु त्यसपछि हिजो अस्ति म 81 बिमारी भयो फेरि। त्यो खटमा चढेर रङ लगाइरहेको थियो, खटबाट प्लुत्त चिप्लेर फ्याट तल झरेर टाउको भित्तामा ठोक्यो। भित्तामा ठोकिसकेपछि 3 दिन पछाडिदेखि म बेहोस भयो। हेर्नुहोस् 3 दिन पछाडिदेखि म बेहोस भयो। जिउ काम्ने, एकदमै जिउ काम्ने, रिङ्गट चल्ने, हिँड्नु नसक्ने त्यस्तो हुन्थ्यो। अस्पताल गएको, अस्पतालमा जाँदाखेरि त मलाई त 81 आइसियुमा लगेर जानु त डक्टरले त के भयो रे यस्तो त भयो भनेको डाइरेक्ट आइसियुमा पठाइदिन्छ त। आइसियुमा गयो बस्यो। अनि मलाई त आइसियु भनेर थाहा थिएन नि होइन, म त पुरै ऊ थियो। अनि अवस्था चाहिँ मेरो राम्रो चाहिँ थिएन है। मलाई मुटु चाहिँ एकदमै हल्लिन्थ्यो है, ढकढकै हल्लिन्थ्यो। डक्टर चाहिँ डक्टर अत्याउँथ्यो क्या, त्यही कारणले यस्तो भएछ, तँलाई त डिप्रेसन भएछ रे। डिप्रेसन भएर डक्टर उसँग चाहिँ पागल डक्टरलाई अर्को डक्टरले फोन गरेर बोलाएर, पागल डक्टर बोलाएर अनि उसले पो दबाई लेखिदिन्छ मलाई त, ल खानुपर्छ भने। अनि झन् त्यसले अर्को खालको त्यो निलो खालको दबाई दियो है आफ्नो चाहिँ हाम्रो अर्को त्यो दबाई लो खाइहाल्नु त रे। झन् त्यो दबाई खाएको त झनै झ्यालबाट हाम फाल्नु पो मन लाग्छ त हौ मलाई त। के गर्नु त अब, त्यो निलो दबाई होइन, त्यो खाइदिएको झनै झ्यालबाट हाम फालौँ जस्तो मात्रै लाग्यो।
तपाईँ जुन वीर हस्पिटलमा हुनुहुन्थ्यो, तपाईँहरूलाई हामीले भेट्यौँ अनि तपाईँलाई मैले वचन सुनाएँ।
हजुर
फेरि
होइन, उसमा चाहिँ गुरुबा त्यहाँ मैले देख्न बित्तिकै फेरि उसमा चाहिँ मेरो रोग सबै हराएको, केही पनि नभएको फेरि
त्यहाँबाट तपाईँ डिस्चार्ज भइहाल्नुभयो नि होइन?
5 दिनमा 5।
5 दिन डिस्चार्ज हुनुभयो।
हजुर
हुन्छ, परमेश्वर जोडले ताली बजाउनु सालेले।
यस्तो भयो।
हुन्छ, भुइँमै राखिदिनु यसलाई।